Hello, good morning everyone. अहिले चाहिँ बिहानको 6:30 बज्दैछ। अहिले चाहिँ हामी हिँडेको अब आफ्नो आफ्नो काममा, पसल हिँडेको आफ्नो आफ्नो। 6:30 बज्दैछ बिहान, जानै पर्यो, काम त गर्नै पर्यो। यतापट्टि दाइ, यतापट्टि म। आँखा कस्तो निन्द्रा अझै नपुगे जस्तो भइरहेछ। निन्द्रा त कहाँ पुग्थ्यो र कहिले। अलिअलि चाहिँ कुहिरो लागे जस्तो छ, तर घाम पनि निक्लिला जस्तो छ। ल अब हिँडेको हामी चाहिँ, कामसाम छ, गर्नै पर्छ। अहिले चाहिँ यहाँ पसल आएको थिएँ, अनि मम्मीले दुध लग्न बिर्सिनु भएको रहेछ। आज पूर्णिमा हो नि त, अनि दुध लिएर अब हिँडेको। एकदम चिसो लागिरहेछ मौसम त दामी छ। हेलमेट चाहिँ मम्मीको लाएर हिँडेको, गाह्रो छ, रातो रातो यस म्याचिङ छ, रातो बाइक छ, रातोमा म्याचिङ हो। अब दुध लिनलाई हिँडेको, बिर्सेपछि त लिन जानै पर्यो। ल हेरौँ ल अब उता कतिको भिडभाड रहेछ। आज पूर्णिमाको दिन भिडै हुन्छ। रुगा लागिरहेछ, एकदम टन्सिल भएको छ, रुगा लागिरहेछ, खै स्वर नि निक्लिँदैन। यही दुध दिन आएको, यहाँनिर एकदम भिडभाड रहेछ। दिइसकेँ, अब चाहिँ दिइसकेर हिँडेको होइन, सामान दिन आएको थिएँ। नुहाएको नुहा भन्दै हुनु त म त नुहाउँदिनँ, यस्तो चिसो लागिरहेछ, कहाँ नुहाउनु। अनि यही हो धनुष सागर, उतापट्टि गङ्गा सागर, यहाँ टुरिस्टहरू। अहिले चाहिँ म यता बजार हिँडेको, सामान अर्डर गरेको थिएँ, अनि सामान आएको छ नि त, सामान लिन हिँडेको। अनि त्यो एउटा बिजुली अफिसमा नि काम छ, बिजुली अफिस जाने, अनि त्यहाँ अडिट अफिस पनि जानु छ, अडिट गराउनु छ। अब यहाँ छु अहिले चाहिँ मन्त्रालयको अगाडि, ठ्याक्कै यहीँनिर आएर सधैँ स्टार्ट गरिरहेको हुन्छु म चाहिँ भिडियोहरू, ठिक्क हुन्छ नि यहाँनिर गर्दा, अलिक आरामले गयो होइन। अब सामान अर्डर गरेको छु, अब हेरौँ सामान सेफली हो आइपुगिसकेको छ होइन। आयो भने त दामी हुन्छ नि अब भिडियो बनाउन। ल अब गइरहेछ, अगाडि फेरि ट्राफिकहरू हुन्छ, कति एक हात छोडेर भिडियो बनाउनु हो र। अहिले चाहिँ अडिट अफिसको नि अब काम यता भइसक्यो, कुरा गर्नु थियो। अनि यहाँबाट ट्याक्स अफिस जानु छ, अनि त्यहाँबाट बिजुली अफिस, अनि त्यहाँबाट त्यो सामान आएको छ त्यो रिसिभ गर्न जानु छ। यस्तो गल्ली अहिले चाहिँ यहाँ यी गङ्गा सागर अहिले चाहिँ खाली भइसकेछ। आज उयो पूर्णिमाको दिन अहिले 11 बज्दैछ, 11 बजेर 5 मिनट। यहाँ चाहिँ मुक्तिनाथ मन्दिरनिर यतैबाट ट्याक्स अफिस छ नि त, अनि यतैबाट जाँदैछु। एक्लै मलाई त एक्लै ठिक लाग्छ कि बाइक चलाउन, अरू भयो भने कस्तो अनकम्फर्टेबल हुन्छ, एक्लै भयो भने मजाले गयो। अहिले चाहिँ आइपुगिसकेँ बिजुली अफिस नि, यहाँ छु। अब यहाँ के भन्दो रहेछ हेरौँ, के कसो नयाँ मिटरको लागि दौडा दौडाइ गर्छ। ल सोधौँ न अब के भन्दो रहेछ, आज बोलाएको थियो। अहिले चाहिँ 11:30 भइसक्यो, अनि यहाँको नि भइसक्यो काम। भइसक्यो त के भन्नु, अब 3-4 दिनमा मिटर आउँछ भनेको छ, अनि पर्सि फोन गर्नु भनेको छ, नम्बर दिएको छ, हेर्न आउँछ। अनि त्यसबाट अब कति दिनमा आउने हो हेरौँ न। अहिले चाहिँ अब सामान आएको छ नि त, अनि त्यो सामान रिसिभ गर्न हिँडेको। अब यतै छ, बाटोमै पर्छ, त्यतैबाट लिँदै जाने। ल यहाँ छु प्याकेज डेलिभरी अफिसमा, यहाँबाट अब सामान लिएर जाने हो। निकाल्दैछ सामान चाहिँ, यही हो सामान चाहिँ, यही हो। अब घर गएर अनबक्सिङ हान्ने हो। अहिले सामान नि रिसिभ हानिसकेँ, अब घर गएर अनबक्सिङ हानेर अनि हेर्नुपर्छ कस्तो छ। अब चाहिँ हिँडेको, अब कहीँ छैन काम, अब सिधै जाने हो। ए होइन, त्यहाँनिर फेरि बोलाएको छ ट्याक्स अफिसमा एकचोटि, नत्र मेसेज गरिदिन्छु भनेको छ। अब हेरौँ के गर्छ, नत्र कल हानेर सोध्नु पर्ला एकचोटि। अहिले चाहिँ यहाँ छु मुरली चोकनिर, जाने हो अब।
सुलुलुलु। ए अब चाहिँ यो सेटअप हान्दैछु होइन, मोटो भ्लगिङ हान्नुपर्छ अब एकदम दामी पारामा सेटअप हान्दैछु माइकको लागि चाहिँ। यो इयरफोन युज हानेको, ए कन्भर्टर तिन तिनवटा ल्याइसकेँ, यहाँ छ। यो चाहिँ सेटअप हानिसकेँ अघि नै, भिडियो बनाउन अब अलिक हतार थियो कि सेटअप हान्नलाई, त्यही भएर भिडियो बनाइएन। अर्को इयरफोन यहाँ छ, यो अब सेटअप हान्दैछु। ल जाम यसो टेस्ट हान्न कस्तो रहेछ, टेस्टिङ हान्न पऱ्यो नि त, कस्तो देखिँदो रहेछ, दामी देखिन्छ त अगाडिबाट त, अझ वाइट छ फोन पनि, कस्तो देखिरहेछ नि। जाडो जाडो पनि लागिरहेछ, एकदम चिसो छ मौसम होइन। आज दिनभरि अब यताउतैको काम थियो कि, अनि आज त्यस्तो अब दिउँसो भ्लगै बनाउन पाइएन। सामानहरू ल्याएर अनि यो एकछिन फिट हाने, अनि अहिले चाहिँ अब यसो टेस्ट गर्न हिँडेको, टेस्ट गर्न हिँडेको कस्तो छ, टेस्ट त हान्नै पऱ्यो नि त, एङ्गलहरू के कसो हेरौँ। यी एकदम दामी लाइट साइट बल्दैछ, सबजना हेरेको हेरै गर्दो रहेछ नि त, यस्तो यो लगाएर हिँडेपछि त आम्मामा अलिक झन् कस्तो उयो हुने क्या। सर्भिस गरेको हिजो कस्तो अलिक चेनको आवाज आएर रहेछ, लाइक ओइल चाहिँ अलिक मजाले हालेन क्या मैले, त्यो ओइली ओइली हुन्छ नि त, यताउति छिट्का पर्छ, त्यही भएर हालेको थिइनँ। अब भोलि गर्नु पर्ला। हाम्रो जनकपुर इज राम्रो जनकपुर। बरु उता जाऊँ होला गङ्गासागरतिर,
त्यता गाउँबाट छिरा।
गाउँबाट हिलो लाग्छ नि बाइकमा, कहाँ त्यत्रो हिजो 1 घन्टा लगाएर धोएको यार। टेस्ट हान्न निस्किएको अहिले चाहिँ फर्स्ट म मोटो भ्लगिङ होइन, ड्रिम हो नि त यो त भनेको यार, यति त ड्रिम हो, ड्रिम ड्रिम। ओहो जान्छ त हौ, 100 त इजिली हो यो, 100 त एनएस भएपछि त 100 त इजिली हानिहालिन्छ नि हौ। ल यहाँबाट फर्क्यौँ होला, धेरै अगाडि त नजाऊँ, मम्मीले छिटो आइज टाइममा भनेको छ। अहिले म टेस्ट हानेर आउँछु भनेर आएको मान्छे फेरि धेरै ढिलो भयो भने त फेरि गेट सेट लक हानिदिन्छ नि। हाम्रो mummy is danger mummy. Time table यसरी हुन त अब 6-7 बजेपछि त निक्लिन दिनुहुन्न। यसो टेस्ट हानेर आउँछु भनेको नि त बेलुका, अब दिउँसोदेखि काममा थिएँ, अनि अब टेस्ट हान्न त जान दिइहाल्नुहुन्छ नि, किन नदिनु। फुटाउँदैछन् जस्तो छ सामा त्यहाँ पनि, ऊ यता भित्रबाट नि ल्याउँदैछ कि लग्दै थियो? ए यहाँ पनि हुँदै रहेछ सामाको। के छ मेरो भाइ? यत्तिकै टेस्ट हान्न हिँडेको, टेस्ट हान्न हिँडेको, मुचेलियाबाट घुमेर आएको।
अनि कतिसम्म पुर्याइस्?
100 मात्र, 100 मात्र।
आजको ब्लगमा आउँछ होला। कहिले आउँछ ब्लग त?
भोलि
भोलि रातिमा एडिट गर्दा आउँछ, भइहाल्छ।
11-12 बजीसम्म सकाइहाल्छु।
अहिले उतैबाट आएर
अहिले भर्खर यो सेटअपहरू हानेर अनि कतिको एङ्गल स्याङ्गल कस्तो आउँछ साउन्डहरू भनेर टेस्ट हान्न आएको। भनेर बढाउनु छैन कि आफै भिडियो हालेर बढाउनु छ। बिस्तारै
ब्लग मात्र गर्नु छ कि यो
ब्यालेन्स गरेर राख्ने हो। ल हिँडेको।
एकदम रात परिसक्यो, मिटरको टाइम नै बिग्रिएछ। हुन अहिले कति बज्यो भनेपछि 9:26 भइसकेछ। सब हाई हाई लाइटमा हिँड्छ क्या यहाँ, अनि त्यही भएर आफूले नि हाई गरेर हिँड्नुपर्ने हुन्छ। यताको मान्छेहरूले बुझ्दै बुझ्दैन कि के हो, कहाँनिर हाइलाइट गरेर हिँड्ने हो, कहाँ डिम गरेर हिँड्ने हो, रिस उठाइन्छ नि यार। मार्केट पनि बन्द हुँदैछ बिस्तारै। हाम्रो प्यारो जानकी मन्दिर हैन, मिथिलाको शान, दामी देखिन्छ नि राति त, यी लाइटहरू बल्या हुन्छ मन्दिरमा, राति बब्बाल देखिन्छ क्या, बब्बाल भ्यू हो भने चाहिँ यो फुच्चा फुच्चीहरू पनि बाटो छोड्न मान्दैनन्, सब सामा खेलेर जाँदै रहेछन् हैन। नहेर न हौ यति साह्रो क्यामेरामा यार, सबले यतै फर्केर फर्केर हेर्छन् यार, लाज लाग्छ मलाई त। त्यसरी नहेरिदिने गर। हामी चाहिँ गङ्गासागरमा एन्ट्री हान्दैछौँ होइन, हेरौँ कस्तो रहेछ यताको अवस्था चाहिँ अहिले। आम्मो धुवा उडाइरहेछन् अब त्यहाँ। यी यता सामा हुँदो रहेछ यहाँ। ओहो सकि पनि सक्यो हो जस्तो छ। ओहो होइन होइन होइन, नजाने, धेरै टाढा छ, डोज दिन्छन् नि कहाँ।
बेला पुत्ला जलाउनु पर्छ।
फेरि भोलिदेखि नै निक्लिन्छ नि त, आजै मात्र निक्लेर भएन नि त।
आज छ
दाइ अझ कहाँ जाऊँ भन्दैछ टाढा के हेर्नलाई, ए कहाँ जानु नि। फेरि भोलिदेखि त नो एन्ट्री हुन्छ नि त, मतलब नो एक्जिट हुन्छ, बाहिर ननिक्लिन दिने। डराउनुपर्छ अलिक, अब आमा बाउको कुरा काट्नु हुँदैन, नजाने हो नजाने नजाने। अब हामी चाहिँ लागेको घरतर्फ होइन। धेरै घुम्न हुँदैन राति हुँदी, नराम्रो हो धेरै घुम्नु, मतलब अब धेरै त के थोरै पनि नघुम्नु पर्ने हो राति त। अब जे हो दिनभरि ल यताउता जहाँ गए नि जाऊ, तर राति आफ्नो टाइम टेबल एउटा हुनुपर्छ। 6-7 बजेभित्र घरमा पस्ने, आफ्नो घरैमा बस्ने, त्योभन्दा अगाडि अब जहाँ पनि जाऊ न मतलबै छैन नि त होइन। राति चाहिँ अलिक डेन्जरै हुन्छ नि त, कहाँको कस्तो मान्छे हुन्छ थाहा हुन्न। सब बन्द भइसक्यो, सब सब सब। एटिएम चाहिँ खुल्ला छ। ए मन्त्रालय जेनजेड मन्त्री परिषद कार्यालय पनि हल्का हल्का देखिरहेछ। ऊ आएर अर्को अब आउँदैछ गाडी हाई बालेर, सब गाडी हाइलाइटमा आउँछ। जति डिम डिपर हाने नि गर्दैन क्या तल लाइट त, नो वे क्या यिनीहरूले गर्दै गर्दैन के,
कता गर्दैन।
लाइट तल गर्नुपर्छ नि एटलिस्ट त। अनि